कति सम्झाउनु छोराछोरी, बुवालाई कहिले पनि चुनौती नदेऊ, च्यालेन्ज नगर। आमाको सपोर्ट गरेर बोल्यौ भने त तिमीलाई घरबाट निकालिदिनुहुन्छ, बुझ्यौ? आमालाई नराम्रो भनिरहेको भएर बुवालाई त्यस्तो भन्न पाइँदैन भनेको त बाले त मुखमै लाग्छस् त डट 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 कति नराम्रो शब्द प्रयोग गर्नु, मलाई कस्तो नराम्रो लाग्यो। कहिले घरबाट निक्लेर जाउँ जस्तो भइसक्यो। मैले सानैदेखि त आमालाई बुवाले हेपेको देखिरहेको छु। आमा काम गरेर आउनुहुन्छ, त्यही पनि घरको सारा सबै गर्नुहुन्छ, अझ बुवाको तोपेलाई खानुहुन्छ। कति नराम्रो व्यवहार गर्नुहुन्छ आमालाई काम गर्ने मान्छे जस्तो। आमाको सपोर्टमा केही बोलौँ अथवा नराम्रो कुरालाई नराम्रो भनेको त बाले त झम्टिनु भयो। कस्तो नराम्रो लागिरहेछ, मेरो बा नै हो र भने जस्तो लागिरहेछ। ए छोरी, ए छोरा, तिमीलाई थाहा छैन के तिम्रो बाले तिम्रो आमालाई कति तह लगाएर राखेको छ यत्रो वर्षदेखि। यो कुरा बुझ के बुवाले हाम्रो वरिपरि तिमीले देखाएको छौ कोही अङ्कलले केटा मान्छेले कसैलाई कसैले चुनौती दिएको त गलत होस् है, तैँले गरेको यो कुरा भएन भनेर भन्दाखेरि कसरी रेस्पोन्स गरेको देखाएको छौ? देखाएको छौ नि? आमाले त्यसै सहेर बसी छैन के, बुझ्यौ? बालाई चुनौती दिने होइन, बालाई चुनौती दियो आमाको सपोर्ट गर्न थाल्यो भने ए हाम्रो बुढाबुढीको बिचमा आइस त निक्लेर जा त भनेर तिमीलाई झन् नराम्रो भएर धेरै सबभन्दा ठुलो चोट पर्छ, तिमी अगाडि बढ्न सक्दैनौ, तिमीलाई नै झन् असफल बनाइन्छ, बुझ्यौ? गल्ती तिम्रै हुन्छ। छोराहरू हो भने त अझ ए आमा छोरा सुत्या छन् भनेर भन्न पनि लाउँदैनन्। बाउले रातभर सुत्न नदिएर चाहिँ नै छोराछोरी कोठामा गएर सुत्नुपर्ने बाध्यता आमाको, अझ त्यसमाथि गएर त्यो पनि नाम जोड्छन्, जोडेको पनि सुनिएको छ कि। सबभन्दा सजिलो आमाको चरित्र हत्या गर्यो भने अर्कोसँग लागेको छ, अर्कोसँग छ, छोराछोरीसँग भएपछि आमा एक्लै भई होइन, सबैको अगाडि नराम्रो देखाउनु पर्यो उसले आफ्नो कमजोरी लुकाउनको लागि। त्यही भएर बालाई कहिले पनि चुनौती नदिऊ छोराछोरीहरू। तपाईँहरू सक्नुहुन्छ भने आफू त्यहाँबाट जति सक्यो त्यो डिसफङ्सनालिटीबाट, त्यो नराम्रो वातावरणबाट, उनीहरूले त्यही सिकाएका छन्, त्यही गरेका छन्। बिचरा आमाको केही छैन क्या, कतै जान सक्दिनन्, परिवार समाज सबैतिर आमा नै असफल हुन्छन् कि एउटा लोग्ने टिकाएर खान सकिनँ भनेर, बाउ होइनन्। तिमी आफू अगाडि बढ, त्यहाँबाट बाउलाई म चेन्ज गर्छु, आमालाई सुधार गर्छु, योतिर लाग नलाग, आफू अगाडि बढ, अगाडि बढेर आफ्नो उद्देश्यमा पुग, त्यसपछि आमालाई सहयोग गर्न सक्छौ भने त्यतिखेर गर। आमालाई बलियो बनाउने अहिले पनि बाको अगाडि आमालाई सपोर्ट गरेको, बाको अगाडि चाहिँ नि त्यो सहेर बस। अब कुटपिट भएको छ भने त पुलिस बोलाएर जिम्मा लाउनु पनि पऱ्यो बालाई होइन। अर्को केही कुरा छ भने चाहिँ आमालाई र कहिलेकाहीँ त बोल्नु नै पर्छ, नबोल्ने होइन, त्यो भन्दैमा चुप लाग्नुपर्छ भने नराम्रो अन्नलाई नराम्रो त भन्नुपर्छ, तर के को कस्टमा आफूलाई जोगाऊ। तर तयार के हो भने जे भन्यो भने मलाई केही फरक पर्दैन भने तयार हो, आफूलाई जोगाऊ है।